हुन्छ जहाँ लेखेको छ। मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र। अब सानैदेखि गीत गाउने होइन, बाबाले गाइरहनुहुन्थ्यो, त्यही सुनेर स्टार्ट गरेँ गीत गाउन। अनि बाबा के अब म कहिले निको हुँदिनँ हो?
नरौ छोरा नरौ, तिमीलाई के पनि हुँदैन छोरा, तिमीलाई चाँडै निको हुन्छ बाबा, नरौ।
दसैँ तिहार चाड र बाड खुसीले भर्यो नि संसार।
हेलो, हाई, नमस्ते अनि भेरी वार्म welcome तपाईँ सम्पूर्णलाई। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम, यानि कि your favourite time, अनि नेपाल टाइमसँगै छु म सङ्गीता। यस सदा जस्तो आजको बसाइमा पनि हामीले बिल्कुलै नयाँ अतिथिहरू लिएर आएका छौँ। को हुनुहुन्छ त त्यसको लागि तपाईँहरूले गेस गर्नु पर्दैन, मैले तपाईँहरूलाई देखाइहाल्छु। सो let's welcome, स्वागत छ तपाईँलाई नेपाल टाइममा।
Thank you
Thank you, thank you so
Thank you so much.
so much.
much.
के छ, आरामै हुनुहुन्छ सबैजना
एकदम ठिक छ।
हजुर आरामै छ।
है? अनि हामीसँग सानो भाइ हुनुहुन्छ जुन चाहिँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ होइन, उहाँलाई मल्टी ट्यालेन्ट पनि भन्नुपर्छ। के छ बाबु, तिम्रो हालखबर सन्चै राम्रै छौ?
हजुर सन्चै राम्रै छ,
अनि गीतहरू कसरी गइरहेको छ?
राम्रै गइरहेछ।
राम्रै गइरहेको छ है। त्यस सँगसँगै हामीसँग एक्टर पनि हुनुहुन्छ, उहाँले सर्ट मुभीदेखि लिएर मुभीहरू पनि गरिसक्नु भएको छ। दाइ स्वागत छ तपाईँलाई पनि फेरि पुनः है।
हस्, thank you, thank you so much.
अनि कस्तो छ, कसरी चलिरहेको छ अहिले कामहरू, के के भइरहेको छ?
यो सर्ट फिल्महरू भइरहेको थियो, अहिले उसको भाइको म्युजिक भिडियोमा बिजी छौँ।
हजुर हजुर
अनि अब फिल्मको काम, प्रि प्रोडक्सनको काम भइरहेछ नयाँ फिल्मको। अहिले चाहिँ एकदम बिजी चाहिँ यही प्रोजेक्टमै छौँ हामी।
है। एट the same time हामीसँग हुनुहुन्छ अत्यन्तै राम्रो कलाकार, लिरिकिस्ट। उहाँले गीत आफै लेख्नेदेखि लिएर सङ्गीत पनि आफै गर्नुहुन्छ अनि गाउनुहुन्छ पनि। स्वागत छ तपाईँलाई पनि पुनः।
Thank you so much.
के छ, सन्चै राम्रै हुनुहुन्छ?
एकदम ठिक छ।
ओके, अनि केमा बिजी हुनुहुन्छ अहिले
यही छ, नयाँ प्रोजेक्ट आउँदैछ, नयाँ प्रोजेक्टमै बिजी छौँ अहिले चाहिँ हामी।
है?
हजुर।
ठिकै छ। कार्यक्रमको सुरुवात स्वरूप भाइको मुखबाट एउटा गीत सुन्छौँ फर्स्ट अफ अल त, त्यसपछि मुड फ्रेस गरेपछि हामी अरू कुरा गर्छौँ होइन। कुन गीत सुनाउने बाबु आज?
हजुर मेरो पहिलो गीतै सुनाउँछु।
ओके ल सुनाऊ है।
मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। आखिर यहाँ के नै छ र, हो, आखिर यहाँ के नै छ र आफ्नो भन्ने चिज। मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। Thank you.
Wow, एकदमै राम्रो गीत। यो गीत सुन्दा त साँच्चीकै गसेबम त निस्किन्छ होइन। यो गीत सुनिसकेपछि म यो गीतको लिरिकिस्टतर्फ जान चाहन्छु। गीतको कन्सेप्ट चाहिँ कसरी आयो?
खासमा चाहिँ यो सामाजिक घटनामा आधारित गीत हो होइन।
ओके,
आजभन्दा 6 महिना अगाडि मैले लेखेको गीत सङ्गीत गरेको थिएँ। अनि त्यसपछि यो रियल स्टोरीमा आधारित छ, रियल घटनामा आधारित गीत हो। अनि त्यसपछि उहाँलाई पछि चाहिँ उहाँलाई हामीले भेटिसकेपछि त्यसपछि बल्ल गीतको बारेमा अनि उहाँलाई कुरा भएको।
अनि हाम्रो यो गीतको लागि चाहिँ प्रसन्नजीलाई नै चुज गर्नुको रिजन केही रिजन छ कि प्रसन्नजीमा त्यस्तो के खुबी देख्नुभयो जसले गर्दा तपाईँले उहाँलाई चुज गर्नुभयो?
के खुबी भन्दा पनि उहाँमा अद्भुत कला त छ नै छ होइन। आजभन्दा केही समय अगाडि मैले अरूलाई पनि गीत गाउनको लागि यो गीत दिएको थिएँ, अनि एक दुईजनाले सक्नु भएन यो गीत चाहिँ निभाउन, पुरा निभाउनको लागि सक्नु भएन। अनि त्यसपछि चाहिँ मैले उहाँलाई यो मैले गीत कम्पोज गरेको गीत सुनाउँदाखेरि मैले जस्तो कम्पोज गरेको थिएँ त्योभन्दा डबल मिठो चाहिँ उहाँले गीत गाइदिनु भयो क्या। अनि त्यसपछि म उहाँको स्वरबाट इम्प्रेस भएर अनि त्यसपछि गीत उहाँलाई नै चुज गरेँ मैले चाहिँ।
यसको मतलब प्रसन्नजीले मर्ने एउटै बाटो हुन्छ भन्ने गीतलाई पूर्ण रूपमा न्याय दिनुभएको छ है।
एकदमै एकदमै फुल्ली न्याय दिनुभएको छ उहाँले।
यही गीतको कुरा गर्नुपर्दा हामीसँग यो गीतको एक्टर पनि हुनुहुन्छ होइन। मैले सुनेअनुसार चाहिँ सम्भवतः एउटा नर्मली म्युजिक भिडियोको सुटिङ गर्न एक दिनमै सकिन्छ लगभग है। हामीसँग समीप दाई हुनुहुन्छ। सो यो गीतको म्युजिक भिडियो सुट गर्न 3 देखि 4 दिन जति लाग्यो भन्ने मैले सुने। यसको बारेमा अलिकति बुझाउन के छ खासमा, यसमा स्टोरी के छ जसले गर्दा चाहिँ 3-4 दिन लाग्यो सुट गर्नको लागि?
अब गाना 6 मिनटको छ, हामीले चाहिँ सुरुमा गानामै फ्लो हुने सोचिरहेको थियौँ, तर हाम्रो यति धेरै वर्कआउट गर्दा गर्दा चाहिँ हामीले के एउटा स्टोरी बनाऊ, why not make a film टाइपको एउटा स्टोरी बनाऊ भन्ने सोच भयो।
हजुर हजुर, ओके,
अनि त्यसपछि चाहिँ हामीले एक दिनमा सकाउने सेड्युल गरेको थियौँ। हामी बिहान 6 बजीबाटै फ्लोरमा गएको थियौँ, तर त्यो एक दिनमा सकिने हुँदा पनि हामी नाइट पनि गऱ्यौँ।
हजुर,
नाइट हाम्रो सेटअप थिएन, तर पछि नाइट सेटअप पनि भयो, नाइट पनि गऱ्यौँ। हुँदा हुँदा एक दिन, दुई दिन, 3 दिन लाग्यो हामीलाई। किनभने किन 3 दिन लाग्यो भन्दा त अलिकति आउटपुट धेरै निकाल्नु पर्ने भयो, स्टोरी निकाल्नु पर्ने भयो। त्यो गर्दा एकदमै राम्रो आउटपुट दिउँ न, किन यत्रो भइसकेको छ, राम्रै अगाडि निकालौँ भनेर चाहिँ हामीलाई टाइम लाग्यो।
ओके। यसको मतलब हामीले मर्ने एउटै बाटो हुन्छ गीत मात्र नभएर एउटा सामाजिक कथामा आधारित मुभी नै देख्न पाउँछौँ त्यो गीतमा है।
अभियसली मुभी टाइपकै स्टोरी टाइपकै बनेको छ।
ओके ओके, त्यसको लागि हामी एकदमै प्रतीक्षारत छौँ होइन। यो बिचमा फेरि पनि प्रसन्नको गीत नै सुन्ने हो कि?
हुन्छ, बोला माया होस्।
ओके ओके।
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा, सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। Thank you.
Wow, so sweet. तिम्रो भोइसको त म तारिफ पनि गर्न सक्दिनँ होइन। मैले युट्युबमा लगभग तिम्रो सबै भिडियोहरू नै हेरिरहेको छु। यसरी मैले प्रसन्नलाई एउटा कुरा जोड्न चाहन्छु, तिमीलाई यति सानो उमेरमै पनि लगभग एकदमै ठुलो सफलता हासिल गरिसकेका छौ होइन। यहाँसम्म आइपुग्दा मम्मी बाबाको सपोर्ट कस्तो छ? अनि लाइक म म्युजिकतर्फ लाग्छु, म गीत गाउँछु भनेर तिमीलाई कसरी त्यो हुन्छ नि माइन्डमा त्यो कुरा चाहिँ कहिलेबाट आयो, कसरी आयो
अब सानैदेखि गीत गाउने होइन, बाबाले गाइरहनुहुन्थ्यो, त्यही सुनेर स्टार्ट गरेँ गीत गाउन। अनि त्यही भएर नै गीत गाउन सिकेँ। अनि त्यस पछाडि बाबा मम्मीबाट नै फुल सपोर्टै छ। अनि यसरी नै
है? यसको फर्मल क्लासहरू लिइरहेको छौ सङ्गीतको कि आफै प्र्याक्टिस, सेल्फ प्र्याक्टिसबाट हो
सेल्फ प्र्याक्टिस चाहिँ हो, अहिलेसम्म चाहिँ सिकेको छुइनँ।
है? कति क्लासमा पढ्दैछौ रे तिमी अहिले?
9मा।
9 क्लासमा है। 9 क्लासमा पढ्दाखेरि नै युट्युबमा लगभग तिमी भाइरल भइसकेको छौ है। तिम्रो आवाज हो भाइरल भएको, खासमा तिमी भन्दा तिम्रो ट्यालेन्ट भाइरल भएको। सो अब यो सँगसँगै म सिङ्गरतर्फ, हाम्रो यो गीतको लिरिकिस्ट अनि सिङ्गरतर्फ जान चाहन्छु। सो तपाईँको नयाँ प्रोजेक्टहरू के कस्तो छ, के आउँदैछ मार्केटमा अब
यही नै हो, अहिले हामी त यही मर्ने एउटै बाटो हुन्छको दौडानमै छौँ है। यसैलाई इन्टरभ्यू दिँदा दिँदा हामी दिउँसो भयो, बिहान भयो, साँझ भयो, यसैको काममा नै, यही कामलाई नै हामीले अगाडि अहिले बढाइरहेका छौँ सबै टिमले नै। अब छिटै नै पनि बजारमा आउँदैछ यो गीत चाहिँ, एकदमै दर्शक श्रोताको मायाको अपेक्षा खाँचो छ हामीलाई चाहिँ होइन, माया गरिदिनु हुनेछ भन्ने अहिले चाहिँ यही गीतकै दौडानमा छौँ। अब त्यसपछि दसैँ तिहारको गीत पनि आउँदैछ।
है? अहिले भनेपछि रिसेन्टली मर्ने एउटै बाटो हुन्छ कोही प्रमोसनमा हाम्रो एक्टरदेखि लिएर सिङ्गर, लिरिकिस्ट सबैजना चाहिँ यसमै बिजी हुनुहुन्छ है। ओके, दसैँको गीत के दसैँ पनि आइरहेको छ होइन, दसैँको गीत कस्तो छ? सानो एउटा लाइन सुन्न मिल्छ कि मिल्दैन, के छ?
हुन्छ, थोरै सुनाउन चाहन्छु, एक टुक्का मात्र।
ओके,
दसैँ तिहार चाड र बाड खुसीले भर्यो नि संसार, हो दसैँ तिहार चाड र बाड खुसीले भर्यो नि संसार, वर्ष दिनमा आउने पर्व खुसी भई रमाउ है मिलेर। हो हो वर्ष दिनमा आउने पर्व खुसी भई रमाउ है मिलेर। धेरै नारे नारे नारा रा, धेरै नारे नारे नारा रा। Thank you.
वा, एकदमै राम्रो। अहिले दसैँ आउँदैछ, पक्कै पनि यो गीत दसैँको माहौललाई अझ तताउनेछ भन्ने आश गरौँ होइन। ओके, यससँगै फेरि म यता एक्टरतिर जान चाहन्छु। दाइको अब नयाँ प्रोजेक्टहरू त आइरहेको छन् होइन, तपाईँको एक्टिङ पनि यस्तो खतरा लाग्छ नि मलाई, लाइक तपाईँ त एकदमै खतरा नै गर्नुहुन्छ एक्टिङ होइन। यो सिचुएसनमा एउटा एक्टिङ हाम्रो दर्शक समक्ष पनि जाओस् न त।
यो सिचुएसनमा चाहिँ अहिले एक्ट भन्दा पनि यो म्युजिक भिडियोकै एक्ट गरौँ न होइन, जुन म्युजिक भिडियो आउँदैछ त्यसैको भाइ र म मिलेर एउटा सानो फाल्छौँ।
ओके, that's great, झनै राम्रो। ए ओके ओके, एकदमै रमाइलो छ ल।
ल त्यही के अरे
बाबा के अब म कहिले बाँच्दिनँ हो होला।
स्टोरी पनि अलिकति स्टोरी अलिकति हुन्छ नि, लाइक यहाँनिरको एक्ट भनेर भनिदिँदा पनि भइहाल्यो।
एउटा प्लट चाहिँ के हो भने उसलाई दुईवटा मृगौला फेल छ, मैले चाहिँ अब कति दुःख गरेर चाहिँ उसको मृगौला दिनको लागि उसलाई operation गर्न पैसा गर्नको लागि कतिसम्म बाउले दुःख कष्ट गर्छ होइन।
ओ my God,
त्यो टाइममा चाहिँ उसले एउटा डाइलग भन्छ, बा म अब कहिले निको हुँदिनँ भनेर भन्छ। अनि त्यो बेला म नरौ छोरा नरौ भनेर एउटा त्यो प्लट त्यहाँ म्युजिक भिडियोमा जस्तो छ हामी त्यस्तै गर्छौँ।
my God, तपाईँको स्टोरी सुन्दा मलाई मेरो शरीरमा काँडा पनि उठिसक्यो। ल अब एक्टिङ हेरौँ।
फिल्ममा
फिल्ममा आउँछु अहिले नलडाउन।
फिल, ल फिल फिल।
ल म सारङ्गी बजाउँछु, तिमी सुरु गर ल।
बाबा के अब म कहिले निको हुँदिनँ हो?
नरौ छोरा नरौ, तिमीलाई के पनि हुँदैन छोरा, तिमीलाई चाँडै निको हुन्छ बाबा, नरौ। अब यसपछि गीत सुरु हुन्छ है फेरि।
Oh my God, oh my God, oh my God, साँच्चीकै आँसु आयो समीम दाईको आँखामा होइन। खतरा, एकदमै डुबेर, एकदमै डुबेर एक्टिङ गर्नुहुन्छ।
हस्, thank you.
अनि प्रसन्न भाइले मुभी पनि गर्दैछु।
यो चिजभन्दा अझै बेटर चिज, बुलन्द चिज आउँदै बाँकी छ म्युजिक भिडियोमा। यो चिजभन्दा दमदार चिज छ।
त्यही त, यो त हाम्रो विदाउट एनी एक्सन होइन, विदाउट कुनै प्लट बिना, स्टोरी बिना यत्तिकै गरिएको कुरा। डेफिनेटली म्युजिक भिडियो त खतरा नै होला। अनि प्रसन्नले यस्तो दामी एक्टिङ गर्छ, तिमी मुभी पनि गर्दैछौ भन्ने सुने हो? गर्दैछौ हो?
हजुर।
कुन मुभी गर्दैछौ भन्न मिल्छ, खुलाउन मिल्छ?
मिल्छ। भीमसेन।
ओ भीमसेन, भीमसेन भन्नाले यो बायोग्राफी जस्तो हो, कसैको स्टोरीसँग आधारित मुभी हो कि कसो?
होइन
होइन।
होइन है, मुभीको स्टोरी ठिकै छ, हामी नेक्स्ट अन्तर्वार्तामा मुभीको बारेमा नि कुरा गर्नेछौँ होइन। अब अहिलेलाई चाहिँ अब हाम्रो गीतकै प्रमोसन चलिरहेछ होइन, अब एक्टिङ पनि भयो, गीत पनि सुन्यौँ। प्रसन्नको गीत अझै मलाई सुन्न मन लाग्यो, के छ सुनाउने विचार छ कि?
हुन्छ, म एक कोरिए गाउँछु।
ओके।
हे कोरिए म कोरिए, हे कोरिए म, तिमीलाई देखेर आज टोलाइरहे म, रातो लिपस्टिक तिम्रो रातो लिपस्टिक बनाइदियो मलाई नजिक देखेर रातो लिपस्टिक, गोरो त तिम्रो लिपस्टिक साह्रै नै ठिक ठिक, आँखाको परेलीमा गाजल टिक टिक, कालो कालो केस तिम्रो मुहारै अगाडि, नहेर दायाँ बायाँ तिम्रै हुन्छ पछाडि। हजुर, thank you.
ओ वा, मलाई देखेर त होइन नि। प्रसन्नको गर्लफ्रेन्ड छ कि छैन?
प्रियङ्का कार्की।
झुट बोला त होइन नि?
प्रियङ्का
छैन, साँच्चीकै छैन हो।
होइन होइन, यस्तो पर्सनले खुलाउनु भएको छैन।
प्रसन्नले बार बार हामीलाई भनिरहन्थ्यो।
म उहाँले ल अब खुलाइदिनुहोस् न त तपाईँको गर्लफ्रेन्डको। ल मैले सोध्दैछु, हामीलाई प्रियङ्का कार्की भन्नुहुन्थ्यो होइन, ल आज मिडियामा नै खुल्यो।
ल आज ल नेपाल टाइम त बाट जाओस् न त, प्रसन्नको गर्लफ्रेन्ड चाहिँ को?
ल प्रसन्नको गर्लफ्रेन्ड
प्रियङ्का कार्की।
ल आयो
ल प्रियङ्का समक्ष यो म्यासेज चाहिँ अफकोर्स जान्छ नेपाल टाइम थ्रु होइन।
मेसेज जाओ।
I hope प्रियङ्काले तपाईँको प्रपोज एक्सेप्ट गर्नुहुन्छ है।
सायदै।
ओके ओके ओके, अब हामी लगभग कुराहरू जति गरे पनि सकिँदैन, तर आजको लागि चाहिँ लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ। फर्स्ट अफ अल त समय दिनुभयो नेपाल टाइमको लागि, त्यसको लागि thank you so much तपाईँ तिनैजनालाई होइन। अन्त्यमा के भन्न मन लागेका तर भन्न नपाएका केही छन् कि? तपाईँबाट सुरु गरौँ।
त्यही हो, दर्शक श्रोताले माया गरिदिनु होला। हाम्रो नयाँ गीत आउँदैछ मर्ने एउटै बाटो भन्ने गीत हामी सबैको टिमवर्कमा एकदमै राम्रो बनेको छ। एकदमै सामाजिक घटनामा आधारित, समाजलाई डेडिकेटेड गरेर एकदम पुवर फ्यामिलीको कस्तो हुन्छ त गरिब एउटा बाबा, गरिब छोरो र अपाङ्ग बाबा र अपाङ्ग छोरो, अपाङ्ग मतलब दुईटा किडनी ड्यामेज भएको छोरोलाई बचाउनको लागि पुवर बाबाले, मतलब त्यो खुट्टै नभएको बाबाले, खुट्टा कमजोर भएको बाबाले कसरी उसलाई बचाउन खोज्छ त भन्ने कुरामा डेडिकेटेड गीत छ। माया गरिदिनु होला, तपाईँको मायाको अपेक्षा लिन्छु। त्यही नै हो दर्शक श्रोताको माया।
प्रसन्न,
हजुर, त्यही नै हो, दर्शक श्रोताको माया पाऊँ, अझै धेरै साथ सपोर्ट पाऊँ।
डे बाई डे अझै धेरै भाइरल हौँ है।
हजुर, र गीत मन पराइदिनु यही हो।
ओके ओके, समीप दाई,
सर्वप्रथम त तपाईँ लगायत नेपाल टाइम हेरेर बस्नुभएका सम्पूर्णलाई म एउटा thank you भन्न चाहन्छु र तपाईँको टिमलाई पनि एकदम thank you भन्न चाहन्छु, तपाईँले हाम्रो इन्टरभ्यू लिइदिनु भयो होइन।
thank you so much.
र लास्टमा त्यही हो कि हामीले एकदम मिहिनेत गरेर बनाएको छौँ, कुनै पनि काम मिहिनेत गऱ्यो एकदम राम्रो भयो भने रिजल्ट राम्रो निक्लिन्छ भन्ने सुनेको थिएँ। अब हाम्रो गीतलाई पनि सबैजनाले माया गरिदिनुहोस् र कुनै ठाउँमा कमी कमजोरी भेट्नुभयो, कसैलाई गीत मन परेन भने, कसैलाई भिडियो मेकिङ मन परेन भने, के मन परेन फिडब्याक दिनु होला, तर मन पऱ्यो भने गीतलाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, किनभने दर्शकहरूको सपोर्ट बिना हामी केही पनि काम छैनौँ होइन।
पक्कै
त्यसैले हाम्रो गीत सबैले हेरेर माया गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much. अनि thank you so much तपाईँ सम्पूर्णलाई यतिन्जेलसम्म नेपाल टाइम हेरेर बस्नुभयो। Thank you so much, bye bye.
Bye bye.